आमा अग्निकुमारी मिडिया, हाम्रो फुर्सदको साथी।
नमस्कार, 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 नमस्कार। धन्यवाद हजुर सबैलाई। नेपाल टेलिभिजन हेरेर बसिराख्नुभएका र नेपाल टेलिभिजन पश्चात एकैछिनपछि आमा अग्निकुमारी मिडिया मार्फत संसारभर युट्युबमा हेरिरहनुभएका र यस प्रेक्षालयमा उपस्थित हुनुभएका सबै आदरणीय दर्शक महानुभावहरूलाई आरती स्पेक्ट्रा मुन्द्रेको कमेडी क्लबमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आज मलाई यस्तो भइरहेको छ, म एकदमै लोक सङ्गीतको कुरा गर्न मन लागिरहेको छ, दोहोरीको कुरा गर्न मन लागिरहेको छ।
ओहो,
तपाईँहरू कतिको दोहोरी सुन्नुहुन्छ?
दोहोरी त मेरो बेस्ट हो।
गीत सङ्गीत भनिसकेपछि हामी सबैलाई मनपर्छ। गीत सङ्गीत नसुन्ने, गीत सङ्गीतलाई मन नपराउने त सायद कोही पनि छैनन्। नेपालमा धेरै तरहका गीत सङ्गीत छन्, पप गीत छन्, आधुनिक गीत छन्, लोकगीत छन्, दोहोरी गीत छन् र त्यसमध्ये दोहोरी गीत, लोकगीत भनेको चाहिँ हाम्रो संस्कृति, हाम्रो कला संस्कृति पनि बचाउँछ यसले। र दोहोरी मलाई बडो गजब लाग्छ। दोहोरी गायक गायिकालाई चाहिँ म किन मान्छु भनेदेखि, जस्तो तत्कालै कविता लेख्नेलाई चाहिँ के भनिन्छ? आँसु कवि।
आँसु कवि।
आँसु कवि हुनुहुन्छ हाम्रो मोतीराम भट्टज्यू, होइन त?
हजुर।
अब तत्कालै कविता लेख्नेलाई आँसु कवि भनिन्छ भने तत्कालै दोहोरीको जवाफ कवितात्मक शैलीमा दिनेलाई के भन्ने? रुवाई गायक?
आँसु दोहोरी।
आँसुभन्दा पनि बढी बलिन्धारा। भनेको गीत गाउनलाई गाह्रो छ, सबैको पेसा गाह्रो नै छ, गायकहरूलाई कति गाह्रो हुन्छ। तर अरू गीत चाहिँ अरू नै गीतकारले लेखिदिएको हुन्छ, सङ्गीत भरिदिएको हुन्छ, अब ट्र्याक बजायो अथवा म्युजिक बजाएपछि गाउँछन्, कण्ठ भइसकेको हुन्छ। तर दोहोरी गीत उतिखेरको उतिखेर ठाउँको ठाउँ ठक्रक्कै निकाल्नुपर्छ। तर हाम्रा देशका जति पनि दोहोरी गीत गाउने गायक गायिकाज्यूहरू हुनुहुन्छ, यति पोख्त हुनुहुन्छ। पानी बग्यो त्यसैको गीत, आँधी खोला उर्लेर आयो। अब तुरुन्त तुरुन्तै जवाफ दिनु पर्यो भने छिनको छिन्कै, छिनको छिनैमा भेट भयो माया कसरी। कसैले गलबन्दी लाग्छ, गलबन्दी देऊ मैना, गेट त देख्नै नहुने। आहा, खैरेनीमा गेट, ए दोलालघाटमा गेट, कति गेट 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 सबै सिद्धिसक्यो। भन्नुको मतलब जे चिजलाई पनि कलात्मक रूपमा कलाको शैलीमा प्रस्तुत गर्ने एकमात्र गायक भनेपछि म दोहोरी गायक गायिकालाई लिन्छु। र दोहोरी गीत, लोकगीत हाम्रो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामी धेरै भाषाभाषी छौँ, धेरैको आफ्नै भाषा छ, लवाइ छ, सबैको आफ्नै संस्कृति छ। पूर्वको हेर्नु सदस्यज्यू, काठे भाका खत्रै हुन्छ, एकदम फास्ट नाचिहाल्ने। ए लायो लायो मोहनी लायो, है सानो जिम्मल भएको छोरीले ज्यान खायो। अब तपाईँ अलिकति फेरि पश्चिम जानुहोस्, पश्चिमतिरको भाका छुट्टै हुन्छ। पश्चिमको भाका चाहिँ कस्तो एकदम बिस्तारो गाइएको हुन्छ, स्लो। डाँडै फुर्के सल्लो मायाको गम त चिने घर चिन्नै सकिन, ओल्लो हो कि पल्लो। कस्तो राम्रो छ। तपाईँ पूर्वतिर जानुहोस्, त्यहाँको भाका छुट्टै हुन्छ। सबै र बाख्रा ओह्राली लागे, भ्या पनि गर्छ फेरि। सबै र बाख्रा ओह्राली लागे, घोरले बाख्रो खै भन हो झम्के गुलेले, घोरले बाख्रो खै भन हौ झम्के गुलेली, अरूमा आउँदा जसुकै भन,
अरूमा आउँदै जेसुकै भन, ऊ आउँदा चाहिँ
पोइ भने हो झम्के गुलेले,
ऊ आउँदा चाहिँ होइन पोइ।
पोइ भन पोइको कति चाह छ भन्ने कुरो यहीँबाट थाहा हुन्छ। यस्तै भाषा धेरै ठाउँमा छ, जस्तो मैथली भयो, भोजपुरी भयो, त्यस्तै छ। अब सुदूरपश्चिमतिर जानु भने देउडा भाका हुन्छ, पढी गएका हुन् आएका हुन्। माथि पर्न्या डढेलधुरा तल पर्न्या डोटी, पर्न्या हुन्छ त्यहाँ।
पर्न्या।
माथि पर्न्या डढेलधुरा तल पर्न्या डोटी। मुन्द्रेको कमेडी क्लबका दर्शकलाई प्रणाम कोटी कोटी। म त राई झुमा झुमा क्या क्या कि छौ राई झुमा, राई झुमा झुमा क्या क्या कि छौ राई झुमा।
वाह, हाम्रो लोक सङ्गीत।
अब धेरै दोहोरी गायक गायिकाहरू हुनुहुन्छ। म धेरैजनासँग कार्यक्रम गर्न जान्छु र अलिअलि कार्यक्रम गर्दाखेरि उहाँहरूले गीत गाउने स्टाइल पनि सिकेको छु। फेरि सबै गायकको आफ्नै विशेषता छ, यस्तो खतरा हुन्छ। जस्तो पुरानो गायक हुनुहुन्छ मेरो एकजना आदरणीय मित्र नमराज घोरासैनी, उहाँको गीत कस्तो छ? क्या क्या धादिङ जिल्ला बैरेनी गएको, धादिङ जिल्ला बैरेनी गएको, सानो माया बाटैमा भेट भएको, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। अर्को हुनुहुन्छ एकदमै सिनियर गायक मेरा परम मित्र बद्री पङ्गेनी, उहाँको फेरि खत्रै छ। आहा, त्रिशुलीको किनारमा बालुवा चल्नेहरू, सोलुमा भारी बोकी जीवन धान्नेहरू, अझै नि गणतन्त्र आएको छैन है। कमन जनताले भने झैँ भएको छैन है। सबैको आफ्नो स्टाइल। रामजी खाँड अर्को, ए भेट्न भएको कति भो कति भो, मुखै खोले अब त अति भो, गलबन्दी देऊ बैना, हे गलबन्दी देऊ बैना, अझै सिङ्गो लगाइदेऊ माया छ कि छैन। अर्को गायक हुनुहुन्छ पुरुषोत्तम नेउपाने। ए सन्चै छौ कि घाँस काट्दै भिरमा, घाँस काट्दै भिरमा, रुँदैछौ कि हेरेर तस्बिरमा, सरर पानी घट्टामा, म त प्यारी फर्कन्छु फर्कन्न, जाने है पिन्छिन पट्टामा। अब अर्को सिनियर गायक हुनुहुन्छ, उहाँको फेरि खतरा छ, प्रजापति पराजुलीज्यू। उहाँको गीत त फेरि ए झन् झन् राम्रै भएछौ, कुन साबुनले मुख्दैछौ मुख्दैछौ, झन् झन् राम्रै भएछौ, कुन साबुनले मुख्दैछौ मुख्दैछौ। र अर्को गायक हुनुहुन्छ मेरो परम मित्र, उहाँले यस्तो राम्रो गीत गाउनुहुन्छ, विष्णु खत्री। भरियो तैको बिसाउनी भारी सुन माया डाँडैको चौतारी
दामी दामी।
भरियो। सबैजना गायकहरू 101 ट्यालेन्टेड, लोक दोहोरी गीत गाएर संसारभरका नेपालीहरूको मन जितेर आफू आज सेलिब्रेटी भएर नामदाम कमाएर अगाडि बढिरहेका छन्। सम्पूर्ण दोहोरी गायकहरूको लागि एकचोटि जोरदार ताली। आजको आरती स्पेक्ट्रा मुन्द्रेको कमेडी क्लब पनि दोहोरीमय हुनेवाला छ र सबैको मैले भने यहाँ आउने गायकको भनेको छैन, उहाँको फेरि खतरा छ।
वाह,
सबैभन्दा बढी विदेश उहीँ जानुहुन्छ, तर गीत के भन्नुहुन्छ? चिन्ता छैन केही, केही चिन्ता नलिने, सबै कुरा यहीँ भन्ने, तर टिकट काटेर फ्लाइट लिएर हिँडिहाल्ने।
गइरहने।
गजबको कुरा त उहाँ अस्ट्रेलिया कार्यक्रम गर्न गएर घरमा आएर सुटकेस राखेर सिधै कमेडी क्लबमा आउँदै हुनुहुन्छ। म अत्यन्तै उहाँको प्रशंसक र फ्यान पनि हुँ र हामीले धेरै ठाउँमा देश विदेशमा कार्यक्रम पनि गरेका छौँ र अत्यन्तै मिठो स्वरको धनी र लोकगीत दोहोरी गीत गाएर आफ्नो एउटा छुट्टै पहिचान बनाउन सफल गायक पशुपति शर्मा।
भैँसी पाले गाउँतिर झरेर चिन्ता छैन के, मलाई अमेरिका ए, मलाई जापान पनि ए, मलाई भैँसी दुध्छु, 2 गिलास दुध खान्छु, मलाई बियर पनि ए, मलाई हुस्की पनि ए, मलाई कोसिलो नि।
सुरुमै खल्ती छान्छु, भर्खर अस्ट्रेलियाबाट आएको डलर सलर बाँकी छ कि हो र?
होइन, घर राखिसकेँ, थन्का थका त भएका
आमामामा
शङ्का ठुलै थियो यहाँ छामछुम हुन्छ भन्ने।
सिधै मैले फोन गर्दाखेरि भन्न त मिल्छ नि भाउजूको कुरो,
भनिदिनु सर।
धेरै जसो त फेरि बिहा घरमा दुईवटा छोरीछोरी भइसक्यो भने बिहाको कुरो नगर्नु त।
म उल्टो हो नि फेरि, बिहा गरेपछि गीत गाइसकेको थिएँ मैले।
अँ हो, छोरीले भाइ खोज्यो भनेर गाइसकेको छ,
बिहा होइन, बिहा नगर्दा एउटा गीत थियो, हे खाली हो खाली हो के खाली हुन्थ्यो ए जोबन खाली हो, दिदीले भेना ल्याए दाइले नि भाउजू ल्याए, अब त चाहिने जो मेरै पाली हो।
पाली हो।
हेर्नु, यो गीत निकालेँ, घर लगाएर आमालाई सुन्न दिएँ। आमै गीत सुन्नु भनेको सुने भन्नुभयो। के भन्छ त गीतले भनेको तँलाई दुलै चाहियो भन्छ। लिएर झ्याप्पै बिहे त्यही वर्ष लिएर बिहे गरेपछि के कान होला भनेको त हजुर बडो गाह्रो छ नि त। दिदीले बिहा न ठिकै ठिकै छ क्या त्यसो भए।
ए एउटा मान्छे ठ्याक्क निक्लियो।
अनि बिहाको भोलिपल्ट चाहिँ बुढीसित गफ गरेको, आमाको मुख त कालो भएर चाहिँ लिएर बिहा गरेको 2 दिन हुन पाएको छैन, त बुढीसित टिपेको टाँसिएको, यसले त घरको व्यवहार त तिर्दैन कि क्या भन्ने भएछ कि आमालाई। आमा काली हेर्नुहोस्, यसो बुझेँ मैले, आमातिर गएको बुढी झन् काली भएर मऱ्यो। बिहारको 2 दिन भएको छैन, नयाँ नयाँ दुलै छु म, यसो मेरो कुरा सुन्ला भनेको त मुख पनि कालो भएको मन नि कालो भएको पर्छ मलाई।
अनि
तनाव भएर एउटा गीत निकालेँ मैले फेरि अरू हेर्नु त, हे पोहोर पोहोर भनिन्थ्यो एउटी दुलै चाहियो, दुलै पनि ल्याइयो हजुर ज्वाइँ बन्न नि पाइयो, ओए
ल अर्को भन्नु त।
पाइयो।
भनेको मान्ने भा बिहा नगर भाइ।
आज तपाईँको यो
यस ड्रेस ट्याक्क छ, यो तपाईँ निलो निलो छ नि हेर्नुहोस्।
ड्रेस अनुसार बिचमा बसौँ। आज कोही आउँदैन, तपाईँ मात्र एक छत्र पुरै।
बिचल्ला ल ठिक छैन, राम्रो देखाएको छु नि म।
हजुर।
आएको।
पेट पेट सुकाइरहनु पर्छ। ल यहाँ त्यत्रो छ त फेरि।
पशुपति शर्मा बस्दैनन् घरमा। भाउजू कति भयो भाइ? घरमा स्वयं पशुपति। तिजमा व्रत बस्नुहुन्छ अरे, गौशालातिरै जानुहुन्न अरे। घरमै पशुपति भएपछि किन गइरहनु?
बिहान उठेको पशुपतिनाथ कि जय, पशुपतिनाथ कि जय भनिरहेछन्। मन्दिरतिर गएर मैले गाली अरे पशुपति यता छन् यता भनेको। अनि
अनि के मोडलले दुःख दिएर आफै मोडल बने?
होइन यसो भयो सुहायो क्या त अमेरिकामा यसै मनलाई अमेरिका यही भनेको थिएँ, राम्रो भएको एउटा गीत।
अँ सुहाएको। अँ
त्यसपछि एउटा गीत निकालेँ मैले, जानकी मगरसँग भनेको सबभन्दा राम्रो व्यापार पानीपुरीको चटपटेको भन्ने थियो, सुहाइहाल्यो।
आहा
एउटा गीत बनाएँ मैले, जे गर्न नि गाह्रो भन्ने, त्यो नि आफै खेल्छु भने खेल्ने।
जे गर्न नि गाह्रो।
हेर्नुहोस्, ए हलो जोती खान खोजे हलै जोत्न गाह्रो, गीत गाएर खान खोजे गीतै गाउन गाह्रो, सुती सुती खान्छु भन्दा ढाड दुखेर मारो, ऐया ढाड दुखेर मारो गरिदिएको
अरे वाह,
वास्तवमा हो नि।
सुहायो के।
हो।
रोग लागेपछि पनि गीत निक्ल्यो रे नि त, डाक्टरले हिँड भन्छ।
एउटा होइन हो, डक्टर कहाँ चेक गर्न गएको, मैले त अल्छी, खाना खाएपछि सुत्न कहिले नआउँदो रहेछ। यो तपाईँलाई पनि एउटा टिप्स हो होइन। म त खाएँ भात खाँदा खाँदै निदाले हेर्नुहोस्, आधी गाँस खाएर यसो चुठ्यो भुतुर लडिहाल्यो हेर्नुहोस्, कोलेस्ट्रोल बढेर मरेछ हेर्नुहोस्। डक्टर कहाँ चेक गरेको कोलेस्ट्रोल बढेको, सुगर बढेको, प्रेसर बढेको, युरिक एसिड बढेको, रोग पुरै भ्याइहाल्यो हेर्नुहोस्,
होइन, पैसा पैसा बढेपछि यो सबै रोग बढ्छ अरे
बढ्दो रहेछ होइन। त्यो नि हो कि कसो कसो के भयो के भयो। अनि डक्टरले कति वर्ष हुनु पखजी भन्नु, मैले 28 वर्ष भनेर हेर्नुहोस्।
जम्मा।
ए सुतेको जोडेन।
अँ होइन 2 वर्ष मात्रै घटाएको त्यो बेलामा। अनि कति बाँच्ने मान्छे भन्नुभएको थियो, मैले 90 भन्थेँ। यस्तो रोग लाएर 90 त होइन हजुर, 40 पनि बच्न गाह्रो छ भन्नुहुन्छ बा।
90।
अब क्यार्न पर्नुको के बिहान 1 घन्टा जगिङ यस्तो यस्तो गर्नुपर्ने छ कि नाच्न पर्छ अहिले हेर्नुहोस्। म त कारण आज आफै यसो आइजा च्याट च्याट गरिदिन्छु, मान्छेलाई पनि रमाइलो देखिने, आफ्नो ज्यान पनि घट्ने, बडो फाइदा।
घट्ने। हजुर
त्यो बेला गीत निकाल्यो एउटा गीत, मैले पनि सकियो दिन भन्छ, घरमा कार छ, डाक्टरले हिन भन्छ, चढ्यो शरीरमा रोग चढ्यो भन्ने एउटा के के त्यो त बिचमा
बढ्यो
धेरै राम्रो छ।
तर कति गाउनु हो भनेर होइन, अरूले चाहिँ कति गीत गाए कति गीत गाइयो भन्छन्, तपाईँले चाहिँ कति गाउनु चाहिँ भएन।
होइन यसो
जे गरे जस्तो चिन्ता छैन केही, मलाई अमेरिका यही, जापान पनि यही। यो गीत तपाईँले गाइसकेपछि एक प्रकारको लहर पनि ल्यायो, यसले एउटा मोटिभेसन पनि ल्यायो गाउँ गाउँमा मान्छेहरूलाई, विदेश जान्न भैँसी पाल्छु, बाख्रा पाल्छु, 3000 आउँछ, 30,000 आउँछ, यी काम गर्छु भन्ने खालको। अनि पशुपति शर्मा हाई हाई सबैले वाउ, विदेशतिर पनि ए पशुपति शर्मालाई कस्तो राम्रो गीत। तर त्यसपछि यति गाउनुभयो, यति गाउनुभयो, यति गाउनुभयो, चिन्ता छैन नि अलिकति ओझेलमा पर्यो।
होइन, त्यो गीत त अब राष्ट्रिय गीत जस्तो भएको छ आजभोलि होइन, राष्ट्र प्रेमसँग ओतप्रोत सुन्दा ठट्यौलो लाग्न सक्छ। मेरो गीत त सबै सुन्दा रमाइलो लाग्छ नि, कतिले हजुर त उरेन ठ्याउलो गाएको रे हेर्नु मलाई। अब गीत व्यङ्ग्य हुन्छ त्यहाँ, झ्याप्प सुन्दा चाहिँ रमाइलो जस्तो लाग्छन्, त्यो भित्र व्यङ्ग्य गरिरहेको छु कि मैले।
हजुर।
हुन त्यहाँ त पहिला एउटा गीत थियो नि एउटा, ए क्याम्पस पढ्न आउने सरले उता पढाउने, हामीले आँखा जुदाउने चित्त बुझाउने भन्ने पनि व्यङ्ग्य गरिरहेको थिएँ मैले। तपाईँको छोराछोरी क्याम्पस गएर नपढेको पनि हुनसक्छ नै भनेर त्यो अभिभावकलाई सचेतना हो क्या त्यो। अहिले के छ भने काठमाडौँ पढ्न पठायो भने चौतारीमा गएर बस्यो, छोरो काठमाडौँ पढिरहेको छ, अब बाह्र सकेपछि डक्टर हुन्छु भने आएको छ, यहाँ चाहिँ अस्ट्रेलिया जान्छु भने आएको छ, यता गर्छ भन्ने गाउँमा छोरोले पढेको पढेन थाहा छैन, छोरो पुरा कलेज बङ्ग गरेर कता कता लिएर
कता
त्यो व्यङ्ग्य गरेँ मैले
हजुर। अनि हाम्रो अहिले अध्यक्षज्यूको विषयमा एउटा के दोहोरी
हजुर त के भने, ए दिदीको बाले बोल्दिन केही अरू नि, जति बुढी झन्देरै तरुनी भनेर।
यता पनि
ए हजुर नमस्कार।
ए पशुपति शर्मा बस्दैन घरमा, बाटो बिराएर कहाँ आयो मेरो घरमा।
लाजा ट्राई ट्राई हो।
ए कुरा सुन्दा मन मेरो मैलाउनी, ठ्याक्कै मेरो ससुरो झैलाउनी भन्नु। ससुरा आराम हुनुहुन्छ?
इन्स्ट्यान्ट।
एकदम ठिक छु।
काना मुन्द्रो त के हो नि त्यस्तो बुढेसकालमा ल बस्ने।
तपाईँको टप रहेछ, मेरो मुन्द्रा। अनि के जेटमा झ्याल सिसा फुटेको थियो कि के हो? कपाल त
होइन, कपाल छुन मिल्दैन, सबै मिल्छ। मेरो कपालको आफ्नै विशेषता छ हजुर।
कपाल अरू सबै कुरा गर्नु। जस्तो एउटा यही प्रसङ्गमा चाहिँ केटा चाहिँ केटी हेर्न भनेर लिएर गएको छ अरे लमीले केटालाई होइन अङ्कल। अनि ट्याक्क कुरा गर्दाखेरि चाहिँ बिचरा टोपी चाहिँ उसको लाएर गएको छ कि। अनि केटा कस्तो खालको के गर्छ भने केटाले यति पढ्नु भएको छ, यसो गर्नु भएको छ, यसो गर्नु भएको छ, जुत्ता उहाँको आफ्नै हो होइन, यो चाहिँ प्यान्ट उहाँको आफ्नै हो, सर्ट आफ्नै हो, अनि टोपीको चाहिँ मेरो भनेको नि होइन। जहाँ गयो टोपी मेरो भनेर भनेपछि हैरान भएर केटालाई अङ्कल त्यत्रो केटी बनाएर जाऊ एउटा टोपी ला, टोपी मेरो नभन्नुहोस् न, अब चाहिँ टोपी नभन्नुहोस् भने। फेरि अर्को घर गएर केटी कस्तो भने होइन, जुत्ता पनि उहाँकै हो, यस्तो हो, घडी उहाँकै हो, अनि टोपी आएपछि टोपीको कुरै नगरौँ भनेर कपालको कुरै नगरौँ।
कपालको कुरै नगरौँ।
कुरै नगरौँ।
अनि पशुपतिजी, यो टिका कहाँ अस्ट्रेलियामै लगाएको?
होइन, यो टिका अझ कर्व अलि ठुलो होस् भनेर यो लक्ष्मी
हजुर।
अस्ट्रेलियामै लगाए।
प्राप्त होइन, नेपालमा आएर लागेको चाहिँ आउँदा झ्याप टिकुला झ्याप दगुरेको त्यसो
ए ए यहाँबाट नि आउँछ होला।
यहाँबाट त होइन।
वास्तवमा छ नि, तपाईँ एउटा यस्तो प्रतिभाशाली गायक नि, मैले त मुन्द्रालाई भनिरहेको छु, मेरो घरमा केटी जतिले ले केटा एकजना नछिरायो भने फेरि यसरी राम्रो राम्रो केटा छिराउन थाल्यो, सम्मान गर्नु पनि केटाहरू छिराउन थाल्यो, घरमा त पशुपति नै आयो है। अनि म वास्तवमा पहिला अमेरिका बस्थेँ है, अमेरिका बस्थेँ। त्यो तपाईँले गाएको गीत छ नि, मलाई अमेरिका यही मलाई जापान पनि यही, त्यो गीत सुनेपछि मलाई 2 मिनट पनि अमेरिका बस्न मन लागेन,
2 मिनट पनि
2 मिनट पनि बस्न मन लागेन, तुरुन्तै फर्केर आएँ।
तपाईँ तुरुन्त नेपाल फर्केर आउनु, उहाँ अमेरिका जानुभयो।
फेरि उहाँ चाहिँ, तर उहाँ चाहिँ एउटा के भने जाने बस्ने गरेर जानु भएन, जाने।
एक महिना फर्किहालेँ म। जान त गयो, यस्तो यहाँबाट जानु पनि भूकम्प आउने पनि भयो क्या होइन।
ए तपाईँहरू जाँदाखेरि भूकम्प आएको थियो
म फेरि ननाटी भन्यो भने
पशुपति नै गइसकेपछि त भूकम्प आइहाल्छ नि।
अनि ए त्यही हो नि, पशुपतिले छोडेपछि गएन।
त्यही त म गएर आएको रहेछ त्यो। अनि त्यहाँबाट चाहिँ यसो मलाई एकदम आत्तिने, विदेश गएपछि 20 दिनबाट 21 दिन लाग्छ, म त्यसलाई एकदम पेट दुखे जस्तो हुने, टाउको दुखे जस्तो हुने, घर परिवार सम्झने त्यस्तो हुन्छु म चाहिँ।
अँ
कसरी नेपाल जाने होला भनेर यसो सोचिरहेको थिएँ, नेपाल भूकम्प गइगयो होइन।
अँ
अब त्यो न्यु त्यही भयो नि त। अब उहाँ देश रोइरहेको बेलामा, जनता रोइरहेको बेलामा झन् हामी झन् बढी आत्तियौँ के अरे, अब यहाँ बस्न सकिँदैन भनेर हाम्रो टोली चाहिँ 5 जनाको, धुर्मु, सुन्तली, प्रमोद खरेल दाई, म, हाम्रो सङ्गीत थापा मगर भन्ने, हामी तुरन्तै नेपाल आइपुग्यौँ।
त्यही त,
हजुर त्यही एकदमै राम्रो।
म
गीत सुनौँ न, अहिलेको नयाँ लेटेस्ट के छ अस्ट्रेलियामा गएर आएको,
अँ
लेटेस्ट त यस्तो योपालि एकदम हतार हतार भएर दसैँ एउटा गीत निकालेको थिएँ, तिजमा पनि एउटा निकालेको थिएँ।
अँ
लौरी हरायो मेरो माइत जाँदा टेकनी, लौरी हरायो छाता हरायो मेरो पानी आउँदा छेकनी, छाता हरायो भन्ने पनि थियो।
तिजको सुनौँ न ल।
धेरै गीतहरू
अनि
यो तिजको गीत हो।
पछि
यो कोमल ओलीज्यूलाई हजुरले राजनीतिमा लाग दिदी लाग भन्ने नि गीतै गाउन भने होइन?
मैले गाएँ। दिदीलाई चाहिँ ल न भाउ दुइटाबाट एउटा गीत आउनु पऱ्यो भन्नुभयो, यसो सोचिरहेँ।
अँ
अब म 3 कक्षा पढ्दा यो रेडियो नेपाल हो, अब कोमल ओलीबाट समाचार सुन्नुहोस् भन्ने दिदीले मेरो छोरी 5 वर्ष लाग्छ, दिदीले पनि पहिला जान पाम शिव पहिला जान पाम, जहिले पहिला जान पाम भन्ने, उमेर पनि 50 नानी बेला भइसक्यो भनेर मैले हुन्छ त्यो एउटा गीत बनाउँछु भनेर दिदीलाई गीत बनाइदिएको थिएँ।
अँ अँ अँ
हे कोटी कोटी हो शिव कोटी कोटी हो,
कटी होस्
हो
हे पोइ चाहियो भनेर गीत गाउने मेरो लास्टैचोटि हो भन्ने दिदीलाई बनाइदिएँ।
अँ
मैले फेरि गाली गरेँ फेरि, ए गयो गयो दिदी जवानीको रस, राजनीति गर बरु नेता भएर बस, कुरो बुझ्या खोइ दिदी कुरो
अँ आहा
रो बुझ्या खोइ।
बुझ्या खोइ, नेता बनेर देश चलाऊ किन चाहियो पोइ।
पोइ
ठ्याक्कै अहिले त माननीय
यता फर्केर किन भने फेरि?
है, दिदीलाई नि मिल्दो रहेछ त्यहाँ पनि।
पशुपतिजी, यो लोकदोहोरी आफैमा मिठासको कुरा हो, तर कहिलेकाहीँ डिस्को डान्सर टाइपको केही गीत गाउन मन लाग्दैन?
हजुर
अँ
एउटा कोसिस गरेको थिएँ मैले,
ल ओहो ल त।
हे छोरो ठुलो बनाउने आशाले झन बिग्रे बा ओइ अङ्ग्रेजी भाषाले, तिमीले गर्दा यतिको बन्न जानियो, ABCD पढ्दिन भन्दा कर्राई कर्राई पढ भन्यौ बाले, त्यही भएर I love you darling भन्न
लास्टमा
भन्न जानियो
जानियो, ए त्यही भएर I love you darling भन्न जानियो।
I love darling
बाँकी त केही राखेको छैन नि।
यसलाई यो त केही छैन। तपाईँ त बोल्दाखेरि पनि कहीँ जाँदा कोहीसँग बात मार्दाखेरि पनि कुरा गर्दाखेरि पनि पुरै दोहोरीबाटै हुन्छ होला है।
अब घरमा त्यही हो।
अँ
ए ग्यास्ट्रिक भएर दुख्या छ भुँडी, भोक लागिसक्यो भात लान ल्याउ बुढी भन्ने। चिया खान पाइन्छ?
हजुर। यो चिया कस्तो, दुध हाले कि नहाले?
दुध हाले भयो नि हुन्छ होला।
दुध हाले पत्ती हाल्ने कि नहाल्ने चिया?
अब दुध पनि नहाल्ने, पत्ती पनि नहाल्ने, अनि पानी पनि हाल्ने भनेर सुन्ने होला फेरि।
त्यसो भए
लास्टमा खाली गिलास ल्याएर दिने हो क्या?
यहाँको त भन्नै छैन।
ल यस्तै गरेर गर्दै गर्नुहोस्, म चाहिँ एकछिन भित्र जान्छु, लुगा फेर्छु, गर्मी भयो कि
गर्दै
हुन्छ।
जाडो महिना अनि मान्छे हट्छु नि।
अरू दाइको अरू लुगा पनि छ?
सधैँ
अरू सुकाएको छ है त,
अरूको अरू ए सुगा
अरू लुगा पनि छ।
राम्रो छ। ल Dipa,
एकदम।
Okay bye bye.
bye Bye.
दोहोरीले यति धेरै तहल्का पनि मचाएको छ, यति धेरै व्यस्त हुनुहुन्छ। मैले अघि दोहोरी गाउने गायकहरूले यसरी गीत गाउनुहुन्छ पनि भने मलाई पनि एकदम मनपर्छ। तर अलिकति विकृति पनि आयो दोहोरीमा, दोहोरी गीत गाउने तरिका, प्रस्तुत गर्ने तरिका, शब्दहरू।
हामी छोडेको साँडी जस्तो भयो के, दगुरिया छ जसको बाली खाइदिने कसरी के एउटा डोरो लाउने मान्छे चाहियो नि।
हरियो देखेको झ्यापै गइहाल्ने।
अँ डोरो लाउने मान्छे
अनि त्यो सङ्घ संस्था पनि भन्ने हुन्छ नि त फेरि।
होइन, हाम्रो सङ्घ संस्था छ। म राष्ट्रिय लोक म नि छु नि।
तपाईँ त दोहोरी गीत प्रतिष्ठानको उपाध्यक्ष, अब तपाईँहरूको प्रतिष्ठानले त नियन्त्रण त गर्नु पर्यो नि त यस्तो अलिकति।
यसो कि अब सेन्सर हामी सबै त्यो सङ्घ संस्थालाई पनि सबै अधिकार नहुँदो रहेछ कि अब कसैलाई सचेतना गराउन पाइयो, यसो नगर्नुहोस् है हजुर भन्नु पऱ्यो, पाइयो।
पाइयो।
तर तैँले यसो गर्ने पाइन्न भनेर चाहिँ औँला ठडाउनु पाइएन कि ल्याएर यस्तो गाह्रो भयो।
हजुर हजुर हजुर
यसको लागि अहिले हाम्रो बद्री पङ्गेनी अध्यक्ष हुनुहुन्छ राष्ट्रिय लोकतान्त्रिक प्रतिष्ठान नेपालको।
अध्यक्ष।
हामी सधैँभरि गएर ल हामीलाई सेन्सर बोर्ड गठन गर्नु पऱ्यो भन्ने भनिरहेको छु, हुन सकेको छैन।
फेरि अब यो दोहोरी भन्ने कुरो जहाँ पनि जतिखेर पनि उयो यसरी छिनको छिनमै ठाउँको ठाउँमै आउने हो, कसले गाएर गयो कसले थाहा पाउनु।
अनि कहिले फेरि यसो कहिले के हुन्छ, आफै पनि जिउ लडाउने चाहिँ लिएर गइ त हाल्छ। अब अहिले त दोहोरीमा पहिला पहिला ढुक्क हुन्थ्यो, ए आनन्द गीत गायो नाच्यो। अहिले त गयो भने यस्तै क्यामेरा तेर्सिया हुन्छन्, मुटु ढुक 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 ढुक, त्यहाँ हेर्ने हुन्छन् 5-8 जना। टिममा आएपछि 1 लाखको गाली खान्छ लिएर, गाह्रो नि त छ।
आहो काम पाइएन डिग्री पास अरेर घरै बस्छु श्रीमतीसँग लडेर, चिन्ता छैन केही मेरो पशुपति नि ए मेरो नस्पति नि ए मेरो साथी पनि।
अरे आमा बाबा आजा।
या ओइ कति साह्रै लट्टा हुँ लट्टेको, यस्तासित को होला पट्टेको। म त ट्याक्क ट्याक्क हो।
ए पशुपति मेरो साथी हो, यही छ मलाई साहना, पशुपति तिमीले मलाई बनाउन तिम्रो बाना मेरो साथी।
गोरु
के खानु खबर? ए लट्टे
ओ काठमाडौँमा आएर गीत निकालेर यस्तो हिट भयो क्या तिमी त। म त उही भैँसी हेर्ने गोरु हेर्ने त्यही मात्रै छ। तिम्रा गीत छ नि गामतिर क्या गोरु हेर्दै त्यो क्याम्पस पढ्न आउने र मैले धेरै थरिया गाम्ने भएँ क्या। ल नाचौँ ल, म गाउँछु ल ल है।
ल ल
हे क्याम्पस पढ्न आम्नी सरले उता पढाम्नी, हामीले आँखा जुदाम्नी चित्त बुझाम्नी, टाङडुङ नाकडुङ टाङडुङ नाकडुङ ठिस ठिस इस।
यो इङ्ग्लिस राम्रो पहिलादेखि लट्टेको होइन। एउटा गीत मैले भजन गाएको, म नेपाली गाउँछु भनेको, तपाईँले नेपाली गाएको म इङ्ग्लिसमा गाउँछु भनेर उल्की लगायो। हो र चाहिँ मैले भजन गाएँ, ए कति सुहायो कति सुहायो, बाघको छाला नाकको माला कति सुहायो गाएको।
कति सुहायो।
जय शम्भु
केटोलाई त इङ्ग्लिसमा हानिदिइहाल्यो, कसरी हानिदिइहाल्यो भन्नु त?
Hey how much suitable, how much suitable, tiger leather snake ring, how much suitable, how much suitable.
अब म त Suitable लेर टाइगर लेदर बाघको छाला स्न्याक रिङ अरे नाकको माला भनेर।
अब त्यो क्याम्पस पढ्न आउनेलाई पनि इङ्ग्लिस आइछ क्या, नाच्न पर्छ है ल।
ल त ल
ल क्याम्पस पढ्न आउने, ल
तिमी पनि नाच न, तिम्रो के जान्छ र, तिमी राजा हौ यहाँका, नाच नाच
ल तिमी
नाच रे।
ल।
राजा ल
क्याम्पस पढ्न आउनेलाई अङ्ग्रेजी है ल।
अलि छिटो गाऊ है। ल
हे college reading coming teacher dear नाच न।
होइन डान्स पनि त अब पुरै पप हुनु पर्यो नि त, त्यो त पुरै पुरै
नाच भन्छु,
ल
फनी मात्र भयो।
ल नाच भन्छु, ल।
ल
यसले त होइन नि भन्छ,
हे क्याम्पस पढ्न, college reading coming, teacher they are teaching, we are eye touching, compromising,
We are I touching, compromising.
compromising.
चित्त बुझाउने।
अब यसलाई हिन्दीमा निकाल्नु क्या, अब यसलाई हिन्दीमा
चित्त कम्प्रोमाइजिङ।
ल ल
ल
हे कलेज पढ्न आएंगे, सर ने उधर पढ़ाएंगे, हम लोग आंखें मिलाएंगे, दिल खुश करेंगे। ठिस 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 इस
मौसम
उर्दूमा नि, उर्दूमा।
इस।
पशुपति आएर यो निकै मख परेको छ है।
अब यसलाई संस्कृत आउने काम ना, उठा उठा, नाच नाच संस्कृत है दिपा दिदी।
ल ल ल ल ल
बस्न दिँदैन, बस्न
मलाई डक्टरले
ल
दिँदैन।
नाच भन्नुभएको छ, बिर्सेछु मैले त।
ल
अब
ल
ल ल ल संस्कृत
संस्कृतमा है,
डक्टरले नाच भन्नुभएको छ नि त मलाई। ल
बेल्ट लाएर आएको छ कि छैन?
म यहाँ बस्छु संस्कृत है।
अलि छिटो गाउनु है।
संस्कृत कसरी नाच्ने?
ल
ल
हे पाठशाला पठनम आयन्ती, गुरु उतनम पढाइन्ती, अहम नेत्र मिलाइन्ती, हृदय बुझाइन्ती।
ए हृदय बुझाइन्ती, हृदय बुझ, हृदय चित्त बुझाउँदैन।
ठिस बुझाइन्ती। यो हृदय बुझाइन्तीलाई क्या दिपा दिदी संस्कृतिमा चित्त बुझाउनेलाई हृदय बुझाइन्ती।
हृदय पुरा ठुलो एक्सर्साइज भयो। ल
अब यस्तो देखिहाल्नु भयो क्या, मेरो एकदम बहुप्रतिभाशाली, मेरो पेटा पनि बेसमारी, अरूको पेटा ग्यास्ट्रिक गुम्सिन्छ, मेरो पेटा बेसमारी कला गुम्सिन्छ क्या।
त्यो पेटा भयो कला फेरि बिहानतिर जाला फेरि, यो पेटको त्यहीँ रहँदैन नि फेरि।
ल न एउटा एल्बम है जस्तै निकाल्न पऱ्यो है।
ल ल ल ल गीत छ केही एउटा?
के गीत के हो पहिले सुना न।
गीत त मेरो आफ्नै छ क्या। जम्मा दुई दिने जिन्दगानी हो, कहिले हँसाउँछ कहिले रुवाउँछ, मलाई पशुपति एकदम सुहाउँछ। यसलाई चाहिँ यसलाई बाजा हाल्ने गाजा हाल्ने सबै चिज गर्नु पर्यो, पैसा पनि हालिदिने, मोडल चाहिँ मै हुनुपर्छ, राम्री मोडल,
ए यो गीत ए बाजा गाजा पैसा मैले हालिदिने,
राम्री मोडल पनि हालिदिने।
मोडल ऊ नि
मोडल पनि हालिदिने।
मै डान्स गर्छु नि, के जान्छ र तिम्रो।
तिम्रो यस्तो डाँडे कहिले हाँसन्छ त जसले गरिन्छ त।
ल एउटा गीत मोडल, अनुहार पनि मोडल हुने हुनु पऱ्यो नि।
अनुहार त झन्
क्यामेराम्यानले फोकस गर्ने बिर्सिन्छ, नाक कहाँ हो मुख कहाँ हो।
बेलुका सँगै बसौँ है।
बस्छ सँगै। अब के छन् भावी योजना?
मैले चाहिँ नि एउटा व्यङ्ग्य गीत गर्दैछु योपालि।
हजुर कस्तो कस्तो सुनौ न।
त्यो गीतको नाम चाहिँ पाखे हो होइन। त कस्तो पाखे भन्ने कुरो अब एकैचोटि थाहा हुन्छ त्यो। अब अरू त्यस्तै अब ट्याक्क गरेको छु।
जस्तो अब यो कपिराइटको कुरा हुन्छ आजभोलि गीत गाउँदाखेरि होइन, अब युट्युबमै राख्दाखेरि पनि कपिराइटको कुरा हुन्छ, कपिराइट लागु हुन्छ। तपाईँहरूको गीत अरूले गाइदिँदाखेरि चाहिँ कुनै तपाईँहरूबाट आपत्ति हुँदैन? जस्तो तपाईँले एउटा बनाउनु भयो, त्यसैमा चाहिँ हजारजनाले हजार ठाउँमा चाहिँ दोहोरी गाइदिइराखेका हुन्छन्, त्यसले तपाईँलाई घाटा पर्दैन?
यस अब दोहोरी गाउँदा त त्यो मेरो भाका नगाइदिए भन्न मिल्दैन नैतिकताले पनि। हामीले पनि पहिला पहिला पानको पात ऐन हेरेर अग्रजा गाएको हो। कहिले एलुमा पनि कहिले भाका मिल्छ क्या, भाका मिल्छ। अनि मलाई कति एरेन्जरले सोध्नुहुन्छ फोन गरेर, म पनि एकदम कमल मनको छु, हेर्दा जस्तो चाहिँ त्यस्तै हो हो आफू के ठुलो हुने भनेर। अनि एरेन्जरले सोध्नुहुन्छ बाबु भाका मिलेछ यो के गरेर भन्नु त, मैले ठिक छ मलाई घाटा पर्दैन, बजार आए पनि फलाङ्ग चोरेछ भन्छन् मेरो नाममा आउने
पुरै कोमल।
अनि सुन्नु न, यो दोहोरी गायक, दोहोरी गीत सङ्गीत लोकगीत भनिसकेपछि त्यसको एउटा मौलिकता, पहिले पहिले चाहिँ दोहोरी गायक भनिसकेपछि ढाका टोपी शिरमा, त्यस्तै गरी दौरा सुरुवाल नभएसम्म इस्टकोट, त्यस्तै प्रकारको पहिरन हुन्थ्यो। आजभोलि त दोहोरी गायकहरू त पुरै ट्याटो हानेका, यो हानेका, पुरै चाहिँ चुच्चो जुत्ता लाएका है, कपाल पालेका, यो पहिरनमा पनि पुरा नयाँपन आएको छ नि।
अनि यो नराडी भन्यो भने सुन्ने दर्शक श्रोता पनि त्यस्तै हुनुहुन्छ, गाल नपरोस् भगवान् नारायण, उहाँले माया गरेर कलाकार बनेको।
अँ अँ
कार्यक्रममा आयोजक पनि त्यस्तै हुनुहुन्छ। मैले भन्छु हाम्रो अग्रजका गायिकाहरू बिमा गएर दुरा शर्मिला गुरुङ दिदी लगायत दिदीको कति राम्रो आवाज छ हेर्छु, ठक्क उभिनुहुन्छ, यसरी बस्नुहुन्छ अनुशासित भएर। अब ए सर हावा चल्यो गाइरहँदाखेरि दर्शक उठेर हिँडिदिन्छन् हेर्नुहोस्, आनन्द सुनिदिनु नि उहाँलाई, आइज के छ कोही गरिन्छ अहिले होइन गमन ट्याक गरेको मजाले मनपर्ने त्यति मिठो गीत यसो कति म छ नि मिठो आवाज है नि त।
कमन खालि
वास्तविक स्रष्टालाई वास्तविक कलाकारलाई हामीले माया गर्न सकेनौँ कि भन्ने आभास हुन्छ मलाई। कहिलेकाहीँ लाग्छ कि म यो के दर स्वर लाउँछु ट्याक्क बसेपछि उभिएर गाउँछु भन्छु, बेलुकातिर आजकले खासै रमाइलो भएन, ठिकै छ तपाईँ आइदिनु भयो भन्छ।
जमिन
अब गर हल्ला खल्ला गरेर टोट गरेपछि आज पनि खुसी पऱ्यो रमाइलो भएपछि तेरो खाममा 1-2 हजार बढ्नु पनि सक्छ होला।
अर्कोचोटि पनि
अनि
अब आनन्द बसेर गाएर अनुसारबाट मेरा बुवा आमा दाजुभाइ दिदीबहिनी आउनु भएको छ, ट्र्याक नम्बर 1 प्ले गरिदिनु होला।
बज्छ नि मलाई अमेरिका ए मलाई जापान पनि ए, पुरा सुरुमा गायो, ताली मरे बज्दैन।
के
ट्र्याक नम्बर 2 झम झम गायो बज्दैन।
बज्दैन।
गएर मलाई अमेरिका ए मलाई जापान पनि गरेपछि पैसा फ्याट्ट पर्छ।
पैसा बर्साउन पनि कुद्नै पर्यो।
बडो गाह्रो के हो। त्यसले गर्दा भनेको त्यसो भन्दैमा आफू अनुशासित हिँड्नु पनि हुने फेरि होइन। मैले म गएर स्टेजमा गएर चढेँ भने गाइरहने बेला मैले मेरो आमा सम्झन्छु, बुवा सम्झन्छु, सासू सम्झन्छु, ससुरा सम्झन्छु, श्रीमती सम्झन्छु, छोराछोरी सम्झन्छु होइन।
अनि पुरानो
कहिले काहीँ बिर्सिहाल्यो भने म त जीवन रहने हो।
ल
आयो, तपाईँ सम्झन्छु भन्ने बित्तिकै यता के हो?
श्रीमती सम्झन्छु ट्याक्कै आइपुग्छ।
जाडो महिना त म साह्रै रिस उठ्छ हौ, नुहाउनु नि सकिँदैन, कति जिउ चिलाएको। बरु यसो कोही गीत गाउने मान्छे भए त चिलाएको जिउलाई त म ठिक पार्थेँ।
चिनेन?
पशुपति होइन?
पशुपति नगर के कुजेश्वरी त?
लु दिदी यता नमस्कार, यता चाहिँ दर्शन। किन यता दर्शन गरे थाहा छ?
किन?
पशुपति मन्दिर भन्नु होला नि।
कति ट्यालेन्ट जेलमा पनि।
होइन, बिरामी भएछ, यता चिलाइरहन्छ।
किन कन्याउने हो?
होइन, यो हे आओ दुनियाँलाई हँसाउ भो नचाउ भो, तिमीलाई लुतो आरहेछ जचाउ भनेको लुतो आए गरेर हुन्छ औषधि।
डोरी त गाउनु नै छ, आज पशुपति मन्दिर पनि जानु पाइएन। अनि के छ त, डोरी त म पनि गाउँछु आज। क्या यो अघिदेखि डोरी नै डोरी चल्दैछ।
ल ल ल ल फुलन्देको आमा,
डोरी गायकसँग अनि एकोरी कहाँ चलाउनु?
मैले एउटा सोध्छु भने जहाँ गयो फुलन्देखि आमा फुलन्देखि आमा भन्छन् होइन। ए फुलन्देखि आमा त्यो आमलाई थाहा छ, बरु तिम्रो फुलन्दे कहाँ छ भन्नु पर्छ। त्यो फुलन्दे कहिले देखिँदैन? फुलन्दे छ कि छैन?
ए पशुपतिको दिलमा नाम लेखाउँछु, पर्ख पर्ख एकछिनमा देखाउँछु, चिन्ता छैन। त्यो भाका मैले त्यो धेरै भइसक्यो, आज अर्कै भाकामा डोरी गाउनुपर्छ। पानको पात पुरानो क्या।
माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी ला ला।
हे नखाए नि खाए झै पेट भाछ, खाए झै पेट भाछ, दैव संजोग पशुपति भेट भाछ,
माया पानको पात, माया तिमीलाई
सम्झन्छु दिनको रात मर्स्याङ्दी ला।
हे मलाई ट्याप्प यसरी अँगालो नमार, अप्ठ्यारो पारलानी, अप्ठ्यारो पारलानी, फुलन्देको बाउ आएर मारलानी, माया पानको पात, हे माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सल। कति लो भयो मलाई।
अब रुगाखोकीले गर्दा हो अलिकति, तैपनि म बल चाहिँ गर्छु, खुसी लाग्छ। हे तिमीसँग घरबार जोड दिन्छु, घरबार जोड दिन्छु, तिमीलाई पाए त्यो बुढो छोड दिन्छु, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सल।
ए घरमा दुलै छँदैछ भुल्नी मेरो है, घरमा दुलै छँदैछ भुल्नी, अर्का स्वास्नी रहर छैन बटुल्नी, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सल। आयो आयो।
आयो
हे नामर्दा छौ क्या हो के पशुपति, क्या हो के पशुपति, खान मन थियो साउकेर नस्पति, पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी
हे हाँस्दै हाँस्दै बजारमा जाउली नि, 100 रुपियाँ दिम्ला म खाउली नि। 100 रुपियाँ स्याउ केरा नसै सबै आउँछ त्यहाँ, 200 नि पर्दैन ल।
हे माया लगाऊ म कस्तो चिनेर, म कस्तो चिनेर, खान्छु तर ल्याइदिनु किनेर, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सल। ल
पुरै आयो त।
आज मलाई के यस्तो आइपरो, के यस्तो आइपरो, बाछी भन्या यो बुढो गाई परो। अलि बढी त भन्ने फेरि फेरि गाली खाइहाल्यो।
फेरि दोहोरी गाउनु लागेको भनिहाल्नु भने होला।
म एउटा
दोहोरीमा त ठट्टा ठट्टामा जे पनि भनिन्छ।
तिमीले पछि रमाइलो गरौली रमाइलो गरौली घाँटीमा फुली अड्केर
मरौली माया पानको पात। यही बेर सट्ट मुखतिर जाला फेरि।
जा गइ निकालिदिनु नि त यसो अङ्कुश आउँदा यसो पारेर के। अब दोहोरी यतिकै होस्, अब जति गाए पनि दोहोरी भनेको कति दिन कतिसम्म पुग्छ रे?
7 दिन 7 रातसम्म पुग्छ। 7 दिन 7 रातसम्म गायो भने 8 दिनमा बिहा भएर जान्छ। त्यस्तो छ।
अब यस्तो गर्नु कि अब त्यो दोहोरी गीतमा चाहिँ मलाई पनि
नाच्न आउँछ नि।
गीत बजाइदिनु।
ल क्याम्पस पढ्न आउने एक त ल फुलन्देको आमा र पशुपति शर्माको नाच है।
मेरो डान्स आज।
क्याम्पस पढ्न आउने सरले उता पढाउने, हामीले आँखा जोदाउने चित्त बुझाउने। मन नजानी क्याम्पस पढ्न आउने,
ए ल ल ल ल
सरले उता पढाउने, हामीले आँखा जोदाउने चित्त बुझाउने। अया
दामी आगो
देखेको होइन म, झन् यो त गर्नै बाँकी थियो।
ल ल ल ल 1 2 3 4 आइ ऊ पहिला उठेर ए आयो क्याम्पस पढ्न ए पोइन्ट फुटो।
ल ल फुलन्देकी आमा
अब उठ्न पाइँदैन है।
अब उठेर हुँदैन।
अब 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 एकचोटि उठेपछि घर जाने, घर जाने।
आमा
अब हामी करिब करिब कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। फुलन्देकी आमा
एकदमै खुसी लाग्यो, एकदमै भेट मात्र नभएको तर तपाईँको गीतहरू दोहोरीहरू सुन्छु, साह्रै राम्रो लाग्छ।
अनि विरक्तिन्छु हो कि सुन्छु, खुसी हुन्छु कि सुन्छु, रुन मन लाग्छ।
होइन रमाइलो लाग्छ।
ए
पिर चाहिँ के को पर्यो त्यो तपाईँलाई थाहा।
ल ल भाइ ओके।
नाचे चाहिँ पसिना बढी आइरहेको
यो नाचेर होइन अर्कै कुरा भएर हो।
होइन, मुन्द्रेको कमेडी क्लबमा गएर पशुपति शर्मा पसिनै पसिना भएर फर्क्यो भने त भयो नि त होइन। फेरि यस्तो जाडोको महिना छ, पुस महिना छ, यत्रो चाहिँ पसिना निकालेर
पसिनै पसिना फर्के, जस्तो लाएर गएको थियो त्यस्तै लाएर फर्के हो नि।
अब सबैले गाउँदा विचार पुर्याउनु पर्थ्यो, पशुपतिजी आजदेखि नाच्दा पनि विचार पुर्याउनुहोस् भन्दै अबलाई भने बिदा माग्नुपर्ने बेला भइसकेको छ।
हे लोकतन्त्र गणतन्त्र जे भने नि भन, देश हाँक्न खोज्नेहरू अलि सचेत बन, मिलाउन पर्ने बेला स्वर माथि स्वर, चारतिर फर्केका छौ यही राजनीति हो र। हे खोइ हाम्रो दिलमा त घामै लाएन, खोइ हाम्रो दिलमा त घामै लाएन, जसको शासन आए पनि जनताको शासन आएन, जसको सरकार आए पनि गरिबको सरकार आएन
घामै लागेन आए पनि हो। ओके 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 ओके, सबैले एकताल जोरदार ताली पशुपति शर्माजीको लागि।
भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
ओके, यस्तै हाँसो रमाइलो ठट्टा हुने गर्दछ आरएसटी स्पेक्ट्रा मुन्द्रेको कमेडी क्लबमा।
एकदम राम्रो अलिक गर।
खालि तपाईँहरूले हेरेर साथ दिनुहोस्, किनभने संसारभरि रहेका नेपालीहरूलाई मनोरञ्जन गराउनु एकमात्र हाम्रो उद्देश्य हो। मनोरञ्जनका लागि हेर्नुहोस् मुन्द्रेको कमेडी क्लब। जहाँ जुन अवस्थामा रहनुहुन्छ नेपाली भएर रहनुहोस् र नेपाली गीत सङ्गीत र नेपाली कलाकारलाई माया गर्नुहोस्। हस् त, नमस्ते, शुभरात्रि।